नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
वरिष्ठ वामपन्थी नेता पद्मरत्न तुलाधरको आइतबार निधन भएको छ। मस्तिष्कघातका कारण केही समय यता बिरामी परेका तुलाधरको काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा उपचारका क्रममा 78 वर्षको उमेरमा निधन भएको हो। तत्कालीन विद्रोही माओवादी र सरकारबीच मध्यस्थकर्ताको भूमिका निभाएका तुलाधर पूर्व मन्त्री समेत हुन्। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको कम्युनिस्ट सरकारमा उनी श्रम तथा स्वास्थ्य मन्त्री बनेका थिए। यसैबीच स्वर्गीय तुलाधरप्रति सरकार र विभिन्न राजनीतिक दलका शीर्ष नेताले श्रद्धाञ्जली व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेस, नेकपाका शीर्ष नेताहरूले श्रद्धाञ्जली व्यक्त गर्दै राष्ट्रले राजनीतिक र सांस्कृतिक आन्दोलनको अग्रज गुमाएको बताएका छन्। तुलाधरको शव अस्पतालबाट आइतबार नै निजी निवास लाजिमपाट लगिएको छ। उनको परम्परा अनुसार आज शोभा भगवतीमा अन्तिम संस्कार गरिने परिवारले जनाएको छ। स्वर्गीय तुलाधरका श्रीमती, दुई छोरा र छोरी रहेका छन्। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म मनाइने हिन्दूको ठुलो चाड यमपञ्चक अर्थात् तिहार आजदेखि सुरु भएको छ। चन्द्रमास अनुसार कार्तिक कृष्ण त्रयोदशीदेखि शुक्ल द्वितीयासम्म 5 दिन झिलिमिलीको पर्व तिहार मनाइन्छ। यस अवधिमा यमराज समेत आफ्नी बहिनी यमुनाको नियन्त्रणमा बिदा लिएर बस्ने विश्वास गरिन्छ। यसैले यो 5 दिनको अवधिलाई यमपञ्चक पनि भन्ने गरिन्छ। यम यातनाबाट मुक्ति पाउन आजदेखि घर घरमा परिवार सङ्ख्याका आधारमा यमदीप दान गर्ने पनि विधि रहेको छ। यमदीप दान बेलुकी गर्ने प्रचलन रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। यमपञ्चकको पहिलो दिन आज काग तिहार मनाइँदैछ। यस दिन कागलाई मिठा खानेकुरा दिएमा राम्रो समाचार लगिदिने विश्वास गरिन्छ। कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय परम्परा पनि रहेको छ। आज बिहानदेखि राजधानीको उत्तर पूर्वी भेग स्थित कागेश्वरी महादेव मन्दिरमा कागरूपी महादेवलाई पूजा गर्ने भक्तजनहरूको भिड लाग्ने गरेको छ। नेकपा मोरङले आयोजना गरेको चियापान कार्यक्रममा सहभागी हुन नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेल जाने भएका छन्। सोमबार दिउँसो पार्टी कार्यालयमा आयोजना गरिएको चियापान कार्यक्रमलाई दुवै नेताले सम्बोधन गर्ने कार्यक्रम समेत रहेको नेकपाका नेता ऋषिकेश पोखरेलले जानकारी दिएका छन्। 1 नम्बर प्रदेशका सबै जिल्लाका प्रतिनिधित्व हुने गरी पार्टी कार्यकर्ताको उपस्थित हुने आकलन गरिएको छ। यसैगरी विराटनगरमा गएर संयुक्त रूपमा पहिलो पटक प्रचण्डले सम्बोधन गर्न लागेका हुन्। नेकपा अध्यक्ष केपी शर्मा ओली र प्रचण्डलाई बोलाइएको भए पनि अध्यक्ष ओलीको स्वास्थ्य अवस्था राम्रो नभएका कारण महासचिव पौडेल र अध्यक्ष प्रचण्ड विराटनगर गएको नेकपा केन्द्रीय सदस्य गोपी अछामीले बताएका छन्। चीनको लान्जाउमा एक लरीले 31वटा कारलाई ठक्कर दिँदा 15 जनाको मृत्यु भएको छ। अन्य 44 जना घाइते भएका छन्। गान्सु प्रान्तको राजधानी लान्जाउमा एक लरीले नियन्त्रण गुमाउन पुग्दा त्यसले लहरै राखिएका 31वटा कारलाई ठक्कर दिन पुगेको थियो। सिन्ह्वा समाचार संस्थाका अनुसार ड्राइभरले ओह्रालो बाटोमा ब्रेक फेल भएका कारण लरी नियन्त्रण गुमाउन पुगेको प्रहरीलाई बताएका छन्। यद्यपि प्रहरीले यस दुर्घटनाको मुख्य कारणबारे अनुसन्धान गरिरहेको बताएको छ। पोखरा प्रिमियर लिग क्रिकेट प्रतियोगिताको फाइनल खेल पोखरा पल्टन र चितवन राइनोजका बीच हुने भएको छ। आइतबार भएको इलिमिनेटर खेलमा चितवनले हुलास काठमाडौँ रोयल्सलाई 6 विकेटले पराजित गरेसँगै पोखराको उपाधि भिडन्तमा चितवनलाई प्रतिस्पर्धी पाएको हो। क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रणालीको आयोजनामा कार्तिक 9 गतेदेखि पोखरा रङ्गशालामा जारी सर्वाधिक पुरस्कार राशि भएको प्रतियोगितामा घरेलु टोली पोखराले भने यसअघि नै समूह चरणमा शीर्ष स्थानमा रहँदै मङ्गलबार हुने फाइनल खेलमा स्थान सुरक्षित गरेको थियो। प्रतियोगिताको विजेताले नगद 27 लाख तथा उपविजेताले 10 लाख रुपियाँ नगद पुरस्कार पाउनेछ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।